नेपाल इन्जिनियर्स एसोसिएसन स्थापनाको 60औं वर्ष पुरा भएको सुखद उपलक्ष्यमा आयोजित इन्जिनियर दिवस कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ। यस अवसरमा एसोसिएसनका पदाधिकारी साथीहरूसित सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्टकोमा हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र यहाँ सम्मानित जो व्यक्ति आउनुभएको छ उहाँहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। इन्जिनियर्स फर सोसल इम्पावरमेन्ट भन्ने मूल नाराका साथ यस स्थापना दिवस मनाउन लागेको छ। एसोसिएसनले विगत 6 दशक यता मुलुकको विकास निर्माण गराउँदै आएको योगदानलाई सर्वसाधारण समक्ष चिनाउनका साथै संस्थाको आगामी कार्यदिशा तय गर्न यो दिवसले सहयोग पुर्याउने विश्वास लिएको छु। देशको विभिन्न क्षेत्रमा विकास निर्माणका सशक्त अभियन्ताको रूपमा क्रियाशील इन्जिनियर साथीहरूले एकै ठाउँमा भेला भई आफ्नो अनुभव तथा विचार आदान प्रदान गर्ने अस्थायी आपसी एकता, सद्भाव र सहकार्यको वातावरण सिर्जना गर्न आफ्नो आफ्नो व्यवसाय तथा पेसागत हलकितको लागि रचनात्मक छलफल गर्न समेत यो दिवस उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। इन्जिनियरहरू विकास निर्माणका अभियन्ता र परिवर्तन विकासका संवाहक हुन्।
हेलो, हजुर भन्नुहोस्।
मुलुकमा विकास पूर्वाधारको डिजाइन निर्माणलाई द्रुतगत गतिमा अगाडि बढाई आर्थिक विकासलाई सहयोग पुर्याउने गरी आधुनिक पूर्वाधार सुविधाहरूको व्यवस्थापन गर्न तथा जनताको जीवनस्तरमा सुधार ल्याउन इन्जिनियर तथा उनीहरूको सम्बन्धित संस्थाहरूको महत्त्वपूर्ण भूमिका हुने हुन्छ।
म यहाँ सभाको सन्ध्या इन्जिनियर्सको कार्यक्रममा। औषधि त्यो सीतामोल दिएको छ। हो, सीतामोल खाइरहेको छु।
राष्ट्रिय विकास र आर्थिक समृद्धिको बाटो कोर्न तथा जनताका आवश्यकता चाहना विषयको अनुभव राज्यको परिकल्पना अनुसारको विकास निर्माणमा अग्रणी भूमिका निर्वाह गर्ने इन्जिनियरहरू नै हुन्।
त्यही टाउको दुखेको, कपाल दुख्यो भनेर। अँ अँ
अत आधुनिक सुविधा सम्पन्न राष्ट्र निर्माणमा इन्जिनियर तथा आर्किटेक्ट साथीहरूको योगदान अतुलनीय हुन्छ।
औषधि चाहिँ एक एक त्यो चाना दिनले खुवाउने भनेर। हुन्छ, हस् हस् हस्।
समयको परिवर्तनसँगै यस पेसालाई थप व्यावसायिक र विशिष्ट बनाउँदै राष्ट्रिय आवश्यकता पूर्ति गर्ने गरी विश्वास विकास गर्दै जानुपर्ने खाँचो छ। देशलाई समृद्ध बनाउन सडक, पुल, पुलेसा, बाँध, नहर, जलविद्युत आयोजना, इलेक्ट्रिसियन, सूचना प्रविधि लगायतका पूर्वाधारको विकास आवश्यकता हुन्छ। यस्ता संरचनाहरूलाई लागत किफायती, गुणस्तरीय वातावरणमैत्री तरिकाले निर्माण गरी मुलुकमा भौतिक पूर्वाधार रचनाहरूको सबल र समृद्ध आधारशिला तय गर्न आजको आवश्यकता हो। यस तथ्यलाई मध्यनजर गरी इन्जिनियर तथा व्यावसायिक सम्बन्धित व्यावसायिक सङ्घ संस्थाले मुलुकमा दिगो वातावरणमैत्री जनताको जीवनयापनमा गुणस्तरीय वृद्धि गर्ने किसिमको भौतिक रचनाको निर्माणमा जोड दिनु आवश्यक छ। नवीनतम विज्ञान प्रविधिलाई देश सुहाउँदो हुने गरी प्रयोग गर्दै गुणस्तरीय द्रुतगत पूर्वाधार विकासका माध्यमबाट देशलाई समृद्ध र समृद्ध बनाउन योगदान दिने इन्जिनियर तथा आर्किटेक्टहरू आगामी दिनमा थप क्रियाशील हुन जरुरी छ। सबै सरोकारवाला बीच समन्वय कायम गरी मुलुकमा योजनाबद्ध तरिकाले गुणस्तरीय विकास निर्माण कार्यलाई अघि बढाउन तपाईँहरू आगामी दिनमा सफलता मिलोस् भन्ने कामना गर्दछु। इन्जिनियरहरूलाई दक्ष बनाउनु र एसोसिएसनको समस्याहरू भएमा यसको सम्बोधन गर्ने सम्बन्धित मन्त्रालय निकायसँग छलफल गरेर आवश्यक सहयोग उपलब्ध गराउन सरकार सदातत्पर रहेको छ। अन्त्यमा इन्जिनियरिङ पेसा एउटा संवेदनशील सामाजिक उन्नत उत्तरदायित्वले भरिएको पेसा भएकोले तपाईँहरू आफ्नो कार्य सम्पादन गर्ने क्रममा कुनै मोडमोडाही नगरिने पेसागत मर्यादा र व्यावसायिक निष्ठालाई पूर्ण ध्यानमा राखी काम गर्नुहुनेछ भन्ने विश्वासका साथ 60औं इन्जिनियर दिवसको अवसरमा यहाँ सबैलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दै नेपाल इन्जिनियर्स एसोसिएसनको उन्नतिको कामना गर्छु। धन्यवाद। जय नेपाल।